यो चाहिँ म बस्ने भिला हो हैन, यतातिर चाहिँ भिला नै भन्छ, बिल्डिङ। हाम्रो चाहिँ सानो घर जस्तै देखिन्छ तर त्यस्तो। हेलो, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ लगभग 10-11 बज्न लागिसक्यो है। म चाहिँ ओछ्यानमै छु, तर मैले बिहानै उठेर खाना बनाएर खाना खाएर चाहिँ म सुतेको क्या। र अब चाहिँ म चाहिँ कहाँ जाँदैछु भने म हजुरलाई देखाउँदै म चाहिँ उठ्छु अब, अनि फ्रेस भएर रेडी हुँदै गर्दा देखाउँछु। साथीहरू यस्तै हो। आज मैले बिहान चाहिँ भिडियो बनाइनँ किनकि अब बिहानै उठेर म चाहिँ खाना बनाउनु गइहालेँ क्या। अनि तिन तला मुनि जानुपर्छ खाना बनाउन, त्यही भएर गइहालेँ। अनि छिटो छिटो खाना बनाएर आएर अनि भोक लागिरहेको थियो, बेलुका केही पनि खाएको थिएन अनि भोक लागिरहेको थियो, त्यही भएर मैले चाहिँ अनि खाना खाएर भिडियो बनाइनँ। टक्क म चाहिँ उठेर पनि फ्रेस भएर अब चाहिँ म स्टार्ट गर्छु मेकअप गर्न। हेर्दै जानु है। फाइनली म चाहिँ अब हिँडेको। म कहाँसम्म जान्छु त म हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ म बस्ने भिला हो हैन, यतातिर चाहिँ भिला नै भन्छ, बिल्डिङ। हाम्रो चाहिँ सानो घर जस्तै देखिन्छ तर त्यस्तो बाहिर बसेको जस्तो फिल चाहिँ हुँदैन। त्यो म यहाँ सर्टकटबाट जान्छु, यताबाट चाहिँ लङ हुन्छ क्या। कति धेरै घाम, 12 बजे, 12-1 बजिसक्यो यता चाहिँ। 1 बजीको घाम त कति धेरै पोल्दो रहेछ। म चाहिँ गएको, क्याप लगाएन भने त यहाँ त सकिँदैन हिँड्नलाई, आँखा पनि खोल्न सकिरहेको छैन क्या म, आँखा नै सानो भइरहेछ घामले। हेर्दै जानु, म अब उता पुगेपछि फेरि हजुरलाई देखाउँछु। बोल्न नै केही आउँदैन मलाई, यत्तिकै ट्राई मात्रै गरेको, बोल्न नि आउँदैन, कहिले नि बोलेको छैन नि त, त्यही भएर हो। मेकअप पनि म त्यस्तो गर्दिनँ, लिपस्टिक लगाउँछु अनि हल्का आइब्रो मिलाउँछु, त्यति हो। अब यस्तोको गर्मीमा अब मेकअप गरेर हिँड्ने कुरा नि भएन नि त। अब त्यो फाउन्डेसनहरू के के लगाउँछ नि त, अब यहाँ त गर्मी हुन्छ, पसिना आउँछ, यसरी पसिना पुस्या पुसे गर्नुपर्ने हुन्छ, अनि पसिनाले त्यो बगाउँछ क्या, बेइज्जत मात्रै हुन्छ, त्यही भएर लगाइन्न। अब नेपालमा जस्तो हुँदैन नि त, नेपालमा पो अब टक्क पार्टी सार्टीमा जाँदा नि टक्क राम्री हुनलाई फाउन्डेसन लगाइन्छ, यहाँ त अब गर्मीले फाउन्डेसन बगाएर नेचुरल ब्युटी बनाइन्छ झन्। हेर्दै गर्नुहोस्। ऐना त देख्नै हुँदैन मलाई फेरि साथीहरू, ऐना यो चाहिँ बस स्टेसन हो होइन, बस स्टेसनमा कुरिरहेको छु। यहाँ चाहिँ केटु भन्ने पाइन्छ कहाँ, यत्रो ठाउँ चाहिँ खतरा छ, तर गर्मी चाहिँ गर्मी। मलाई चाहिँ सिटीहरू जस्तो भन्दा पनि यस्तै ठाउँ मनपर्छ क्या। त्यो लोकल बस्ने एरिया हो क्या हाम्रो चाहिँ यो, त्यही भएर सानो सानो टकटक परेको घरहरू छ। अनि म चाहिँ केटु पर्खिरहेको, केटु नै आएको छैन होइन। म चाहिँ यहाँ पर्खिरहेको छु, केटु पर्खिँदैछु। बस कार्ड रेडी बनाएर राख्नुपर्छ नि, रेडी बस कार्ड बोकेर पर्खिरहेको। गर्मी भएर मर्न लागिसक्यो, केटु नै आउँदैन। यस्तै हो यहाँ हाम्रो अलिक गाह्रै छ केटु आउन। अनि त्यसपछि बस चाहिँ फेरि पाइहाल्छ क्या उतापट्टि जानलाई। कुर्दा कुर्दा पसिना आइसक्यो। यस्तै हो, यति क्याप लगाउनै पर्यो, यति गरेनौ भने त मान्छेहरू विदेशमा बसेर गोरो हुन्छ भन्ने सुन्थेँ, आफू त झन् कालो कालो हुँदै गइरह क्या। अनि झन् यस्तो 12-1 बजेको घाममा यसरी हिँड्नु परेपछि त यति त गर्नै पर्यो। फेरि नेपालमा जाँदाखेरि आफ्नै परिवारले आफ्नै छोरी चिनेन भने बिचरी छ, बिजोग छ, गाह्रो छ हौ विदेशमा। केटुलाई हेर्दा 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 केटु पनि आउँदैन। अब चाहिँ म टक्क केटु चढेपछि देखाउँछु ल साथीहरू। यस्तै हो विदेशमा। पुरै 2 घन्टासम्म वेट गरायो केटुले, बल्ल बल्ल आउँदैछ केटु। म चाहिँ केटुमा चढिसकेँ, पुरै हल्लाइरहेको छ केटुले। लास्टको सिटमा बसेको है म चाहिँ, कोही पनि छैन। हेर्दै जाने, म फेरि अर्को बस पनि चेन्ज गर्नुपर्छ, त्यसलाई भरेर फेरि अर्को गाडीमा जानुपर्ने हुन्छ। 5 मिनटको बाटो हो, धेरै टाढा छैन। त्यहाँदेखि 2 घन्टासम्म कुर्न पर्ने, 3 बजिसक्यो अहिले। म कतिखेर पुगेर आउने भन्ने टेन्सन हुन थालिसक्यो मलाई। त्यही पनि हेर्दै जाउँ। आयौँ हामी चाहिँ खलिफा सिटी, चाहिँ खलिफा सिटी है, खलिफा सिटी। ठ्याक्क बसले पनि कुरिरहेको रहेछ मलाई। बस चढ्छु अब, बस बस बस। अब चाहिँ लगभग एक घन्टा 45 मिनट जस्तो लाग्छ होला। अब चाहिँ म गाडीमा सुत्छु। अहिले सानो गाडीमा निन्द्रा लागिसकेको छु, अब निन्द्रा लाग्छ नि त गाडीमा चढेपछि। अब चाहिँ म ट्याक्क सुत्छु, अनि ट्याक्क एक निन्द्रा उठ्दाखेरि चाहिँ म ट्याक्क पुग्छु होइन सिटी। पुरा सिटी यो चाहिँ खलिफा सिटी हो है। म चाहिँ खलिफा सिटीमा बस्छु, पछाडिको सबै खलिफा सिटी हो। म चाहिँ छिटो छिटो बस चढेँ, अब 1 घन्टा जस्तै लाग्छ होला। सुतेर उठेर हजुरहरूलाई देखाउँछु। फाइनली म चाहिँ सिटी आइपुगेँ। कत्रो ठुल्ठुलो बिल्डिङ छ हेर्नु है। ओ my God, building हेर्नु बिल्डिङ, लाइफमा नदेखेको बिल्डिङ हो यो मैले फर्स्ट के साथी तपाईँहरूलाई म सुनाउँछु क्या होइन। फर्स्ट टाइममा म विदेश आउँदाखेरि चाहिँ के, बाहिर आउँदाखेरि चाहिँ यस्तो हुन्छ नि त, अब कम्पनीको क्याम्पहरू हुँदो रहेछ, अकोमोडेसनहरू हुँदो रहेछ होइन, थाहा थिएन नि त। अनि त्यस्तोमा लग्दाखेरि चाहिँ अनि मलाई लागेको थियो क्या अब कस्तो ठाउँमा ल्यायो, अब विदेश जस्तो नि फिल नभएको होइन। अनि सिटी हो हामी बस्नेतिर चाहिँ खासै त्यस्तो यस्तो ठुल्ठुलो बिल्डिङहरू चाहिँ छैन, तर सानो सानो लोकल बस्नेतिर बस्छु अहिले चाहिँ। अनि मेरो दिजु हुनुहुन्छ क्या, दिजूले चाहिँ मलाई यहाँ सिटी ल्याउनु भयो। अनि सबै नयाँ नयाँमा त अब कसैले हेल्प गरेन भने त कहिले पनि हुन्छ नि, अब केही थाहा नै नहुने क्या यहाँ त। अनि हेल्प गर्नुभयो क्या उहाँले, एकदम धेरै हेल्प गर्नुभयो है मलाई। अनि फर्स्ट टाइम यहाँ आएर सास पनि फेऱ्यो होला मैले यो बिल्डिङहरू देखेपछि चाहिँ क्या। अनि ओ अब चाहिँ म विदेश आएको जस्तो फिल भयो, अब चाहिँ म विदेश आएछु है जस्तो लागेको थियो होइन। कति मस्त हावा आएको, ओ my God, कति ठुल्ठुलो बिल्डिङ छ। यो चाहिँ पार्क हो, मैले फर्स्ट टाइम आएर यही पार्कमा फोटोहरू खिचेको होइन। यो पार्कमा फोटोहरू खिचेको, फर्स्ट टाइम आएर खिचेको पार्क हो यो चाहिँ। यो चाहिँ अबुधाबी सिटीको पार्क हो होइन। खतरा छ, कस्तो मस्त हावा आउने कि यसमा। अब महल जान्छु, नजिकै छ। अनि त्यसपछि चाहिँ ड्राइभरले चाहिँ एउटा रेस्टुरेन्ट पुऱ्याइदिनु भनेको, एउटा रेस्टुरेन्ट पुऱ्याइदियो है नेपाली। अनि त्यहाँ चाहिँ म चाहिँ खासमा लाफिङ खाने भनेर गएको सिटी नै है, लास्टमा लाफिङ पाउँदैन रहेछ कि यो रेस्टुरेन्टमा चाहिँ। अनि त्यसपछि मैले खाएँ सुकुटी र मिक्सवाला लस्सी। अनि त्यसपछि छिटो छिटो खाएर अनि म चाहिँ निस्किएँ, किनकि काम सकेको थिएन, त्यही भएर म चाहिँ अनि छिटो छिटो खाएर निस्केको हो। ए साह्रो हावा आएको। साथीहरू, म चाहिँ अहिले टक्क खाजासाजा खाएर निस्केर पनि अब चाहिँ म यहीँ इन्ड गर्छु होइन। साथीहरू, गाडीहरू धेरै हिँडिरहेछ, आवाज नै आइरहेछ। यस्तै हो, यही हो सिटी। हामी जहिले पनि यहीँ आउँछौँ। म चाहिँ यहीँ इन्ड गर्छु, खाजासाजा नि खाएँ। अब चाहिँ टक्क रुम जान्छु, जुन बसबाट आएको त्यही बसबाट जान्छु। Bye bye, see you next भ्लगमा।